झ्याम्का झ्याम दियो, झ्याम्का झ्याम। यसरी दिँदा कि यसरी कुनै साँच्चै नै डर नपर्ला। झ्याम्का झ्याम। ल, मन्त्री साहबले अलिक ठाउँ छोडिदिऊ न, हेरोस् न यतातिर काम कस्तो भएको छ साथी हो। ठाउँ छोडिदिऊ, ठाउँ छोडिदिऊ। उहाँलाई यता ल्याउन, यता काममा रोक्छ अरे। कस्तो देखिएको छ हेर्नुपर्छ उहाँले।
ल, एकछिन छोडिदिउँ उहाँलाई अवलोकन गर्न।
श्रमदाताहरूको काम हेर त।
ल, अगाडि बढ्नुलाई ठाउँ दिनु होला।
काम हेर त,
ल, एकछिन घुम्न दिनु।
जय श्रमदान। ल्याऊ, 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 यता ल्याऊ। ल्याऊ, ल्याऊ, मन्त्री साहबलाई यहाँ देखाउन यो ठाउँ साँच्चै त घेरेर हुन्छ। सबै श्रमदाताहरूलाई भेट्ने बाटो।
ल, महावीर पुन सरलाई एकछिन पहिला अनुगमन गर्न दिउँ।
ल दाजुभाइ दिदीबहिनीहरू, छैन, के पनि कोही पनि छैन।
खोइ हाम्रो मदन सर।
सबै चाहिँ भाइ बहिनीहरू है, यो श्रमदान यो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो र यो राष्ट्रको सम्पत्तिमा चाहिँ जङ्गल भएको थियो र यो जङ्गल चाहिँ सफा गरेर अब यसको खास उद्देश्य भनेको चाहिँ के हो भने यहाँ चाहिँ एउटा राम्रो पार्क बनोस्, त्रिभुवन विश्वविद्यालय पनि हेर्न लायकको, अब बाहिरी आँखाले देख्दाखेरि पनि राम्रो चिटिक्क बनोस् भनेर चाहिँ यो जङ्गललाई फाँट्न खोजेको हो। अब यसमा दुईटा कुरा छ, एउटा जङ्गल भयो, अब यसमा चाहिँ झाडीहरू उम्रेका छन्। यहाँ अब जङ्गली जनावरहरूको बास त थियो, अलिकति अन्याय पनि हुँदैछ, किनभने जङ्गली जनावरहरूले अब यहाँ बास नपाउने भयो है, उनीहरूलाई चाहिँ विस्थापित गरिँदैछ। अब त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अन्याय भयो जङ्गली जनावरहरूलाई।